सेवा नमस्कार अनि शुभ दिन। आज चाहिँ अब म दिउँसो फेरि अब अघि जतिमा इन्ड गरेको थिएँ भिडियो त्यहीँदेखि सुरु गर्दैछु साथीहरू। अब हामी चाहिँ सबै परिवार डुल्न जानु लागेको, सबै परिवार होइन है, मसिनोहरू नजाने, हामी ठुल्ठुलो मात्रै दुईजना नन्द बहिनीहरू अनि जुवाई अनि म मात्रै जानेवाला। तर यहाँ एउटा काकुलीले चाहिँ जाने भन्दैछ, यहाँ छ नि, यहाँ यो चाहिँ जाने रे, मेरो सानो भान्जा नजाने। अनि अब आमाहरूलाई चाहिँ खाजा दिइसकेको, हामी चाहिँ अब घुम्न निस्केको। अब कहाँसम्म पुग्छौँ त्यो चाहिँ म तपाईँहरूलाई देखाउने नै छु। तपाईँहरूले मेरो भिडियो हेरेर साथ दिनुहोला है त। यता हेर, यता यहाँ।
म त हेरेको हेरेको।
गाइस, म गुन्ने किन आएन भन्दै।
हेलो अरे, खै हेलो गरेको छैन।
हेलो।
घुम्न निस्केको हामी होइन, कहाँ निस्केको हो कालु फेरि?
असो पार्क हौ।
हो र
असो पार्कमा कति मजा पो आउँछ। म कहिले पनि गएकै छुइनँ।
मजा आउँछ। साथीहरू अब हामी चाहिँ यहाँ आइपुगिरहेको छौँ। सरम संस्कृति पार्क डुल्नु आएको चाहिँ के लेखेको थियो है त्यहाँ, म त पढिनँ है।
पढ्नु भएन?
ए यसरी यसरी डुल्नु
ओसोमा आएको हजुर।
पार्क हो पार्क।
पोखरादेखि यहाँ हाम्रो बहिनी ज्वाइँ आउनुभएको छ, त्यही भएर हामी चाहिँ आइरहेको, तर पनि घुमाउनु आएको।
पर्दैन कसरी
त्यही भएर हल्का यहाँ मेरो जेठी भाउजूको भिडियो बनाउनुलाई हामी तम्सिरहेको अवस्था।
भिडियो त बनाएको, तर खै कता कता बनाउनु पर्ने थाहा छैन, भरे बनाउने नबनाउने पनि छ को
कलर गरेर
के यस्तो छ है साथीहरू। हामी चाहिँ डुल्नु आएको मान्छेहरू चाहिँ हावा चाहिँ मजाले आउने नि सामु। देउराली है साथीहरू, देउराली पनि बनाएको रहेछ। अनि यहाँ चाहिँ उहरू फुलहरू छ है, फुलहरू गुलाबको फुलहरू एकदम राम्रो राम्रो छ है। सबै प्रकारको प्राय फुलहरू होला, सबै छ है त। यस्तो छ, तल देख्न सक्नुहुन्छ।
सही टाइममा आएको रहेछ कि हामी, घाम पनि छैन, सही टाइम।
टिकट सकिन्छ भनेको दिउँसो त सकिँदैन नि त, घामले पोलेर। त जानु अब जाउँ न
उयो त उकालो छ,
उतालो, चुप्लाक न चुप्लाक।
भित्र त के कोठा टिका होइन।
यहाँ हेर्नु नि साथीहरू, कति राम्रो फुल फुलेको के, सेतो सेतोवालामा दिल गार्डन गार्डन फुल फुलिराखेको छ। त्यो सामु त्यहाँ बस्दा म फोटो खिचिदिन्छु मेरो छोरीलाई। साथीहरू कति राम्रो राम्रो फुल हो क्या यहाँ, यो सेतो झनै राम्रो यहाँ। अनि यता यो कति कलरको हो, म चाहिँ यो सेतो यो कलरहरूको साह्रै राम्रो लाग्यो साथीहरू, कति राम्रो फुलेको छ है अहिले चाहिँ। अब रात लाग्दोमा अनि यसरी फुल फुलेपछि त है कस्तो राम्रो देखिने। ए यसरी राम्रो फुल फुलिरहेको छ यहाँ, देख्न सक्नुहुनेछ। यसरी राम्रो छ फुल चाहिँ, यस्तो राम्रो छ है। त्यो यसरी छ यहाँ चाहिँ गेट। अब यहाँदेखि फेरि माथि जानुपर्ने रहेछ टिकट काटेर। बहिनीहरू भाइहरू, मेरो कान्छी नन्द चाहिँ कहाँ गइसकेको छ? आमै के साह्रो टिकट काट्नुपर्छ भन्छ मेरो छोरीले, के गर्नु र हौ यस्तो छ। बनाएको यी हेर त, यी ढुङ्गाले कति मजाले चिटिक्कै बनाएको छ नि, ढुङ्गाले बनाएर यसरी फुल रोपिराखेको छ, यस्तो छ। अनि माथि छनाहरू जाँदैछ अब है, छनाहरू गएको थियो लु त्यहाँ हलो। नेपालीहरूको परिचय, जात जातिको परिचय झल्काउने अब सबै थोक छ नि त यता फुल। अनि त्यो माथिको अब त्यहाँ चाहिँ गएर फोटो खिच्नु पर्ने हुन्छ। यस्तो छ चाहिँ कतादेखि जानुपर्ने थाहा छैन। यसरी आज चाहिँ हामी पनि यो ठाउँमा आइपुग्यो है, भरियाले भारी बोकेको ठाउँमा।
हाम्रो पहिचान हो यो चाहिँ। पहिलाको पहिचानहरू यस्तो छ साथीहरू। यस्तो भारी बोक्थ्यो सामुले चाहिँ किन मलाई पछाको फुपूहरूसँग बस्दै गर्न, म भिडियो बनाएर आउँछु। यस्तो छ, यस्तरी छ यस्तो। यहाँदेखि उतादेखि फर्काएर फुल भिडियो चाहिँ तर नआउने रहेछ। यस्तै छ है साथीहरू। यहाँ चाहिँ गोरुको मुख, गाईको मुख हो कि गोरुको मुख हो,
त्यहाँ अन गरेर
यस्तो छ। अब म चाहिँ माथि जाँदैछु भिडियो क्लिप लिनलाई। ए अनि त्यो त बनाइसकेकै रहेनछ नि त, यहाँ त बनाइसकेकै रहेनछ नि।
यी ड्रागनहरूको
सबै बस्ने टोली यस्तो छ टोली। ए मेरो छोरी यसरी बसेर सबै तल फोटो खिच्दैछ। लु आइज है। अब हामी चाहिँ छनाहरूकोतिर जानुपर्छ नि त। ए हामी चाहिँ आरा धरान भएकोमा आइपुगिसक्यौँ। तासुकै पनि यसरी बस्ने ठाउँहरू रहेछ। यस्तो छ है त साथीहरू। त्यो बहिनी र भाइ चाहिँ तल, ठुलो बहिनी र भाइ चाहिँ तलै। पुरा राम्रो छ यो प्लान्ट पनि कति राम्रो। लु हेर्न त अनि यस्तो छ।
त्यहाँ आएछ नि त, होमा बोकेर यहाँ आएछ।
ए माछाहरू है साथीहरू, यी माछाहरू यसरी खेलिरहेको छ। यी कति मजाले माछाहरू खेल्दैछ नि।
यो रियल त होइन है,
माछा कछुवा त रियल होइन, यी माछाहरू मात्रै हो।
यो त थियो नि अस्ति बेतनामा त्यत्रो त
यत्रो त थियो।
थियो कि।
यो त मसिनो लिएर लाउँदै गरेको छोड्दै गरेको भिडियो लगाइराखेको थियो नि त, यत्रो यत्रो ल्याएको थियो। फेरि ठुल्ठुलो भएछ है यो त माछा त कति राम्रो भएछ हौ। मिल्दैन होला नि माछा। सामु नकुदा न हौ त्यस्तरी नि। म चाहिँ उकालै जाँदैछु आज है, त्यहाँदेखि पनि उकालै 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 जाँदैछु। यहाँ चाहिँ आरा धरानमा पुगिसकेँ। म चाहिँ माथिदेखि गएर देखाउनेवाला छु यो आरा धरान चाहिँ। माथिल्लोपट्टिदेखि चाहिँ सजिलो हुने रहेछ। अनि ए आरा धरान त तर खोइ राम्रै ननिस्किने रहेछ हौ। यस्तो छ है, यस्तो छ है खोइ। तर कता घुमेर राम्रै निस्किँदैन त बा। यस्तो छ। त्यही हो साथीहरू। ए कति राम्रो हो हिउँको बोट। आरा धरान साथीहरू यस्तो छ है। सल्लाहको बोट कति राम्रो। अनि त्यहाँदेखि यी आरा धरान यस्तो छ। ए म चाहिँ त्यस्तो ठाउँमा आइपुगेँ। अनि यस्तो छ, अरू ठाउँ पनि यस्तो छ है त साथीहरू। ठाउँ चाहिँ पुरा मान्छेहरू चाहिँ आएर बसेको रहेछ यो आरा धरानको चाहिँ यस्तो छ साथीहरू। यो चाहिँ देख्न सक्नुहुनेछ है त। यी जाँतो अनि यता ढिकी यस्तो चाहिँ कसले चलाएको छ हौ सानो, त्यो त्यहाँ गर्ने हो र यतादेखि गर्ने पो त। यी सिलौटो यो त जसलाई पनि थाहा छ। सिलौटो यो ढिकी र जाँतो चाहिँ खासै मान्छेहरूलाई थाहा छैन होला। ए टिकटक बनाउन आँटेको लु पर फुफू कपिराइट लाग्ने रहेछ है। ए हातै हात माथि गोरु जोतेको राम्रो यस्तो छ। अब चाहिँ हामी चाहिँ फर्किँदै फर्किनु चाहिँ फर्केकै यस्तो। अनि अब घामले गर्दा राम्रो देखेको थिएन। ए अहिले पो फुलहरू त राम्रो देखिँदो रहेछ है साथीहरू। अघि चाहिँ राम्रो घरतिर गएको, रात पनि पर्यो। त्यही हो। तिमी चाहिँ जहाँ पनि पानी थापेर खाऊ, जहाँ पनि पानी थापेर न। मेरो छोरी पानी खाँदैछ,
मेरो फोटो खिच्नु त।
खिच्दैछु, फोटो नि खिचेँ मेरो छोरीको। अनि अघि नराम्रो देखिने फुलवाला त यहाँ पो धमाकेदारका साथले देखिने रहेछ साथीहरू। रात परेको बेला चाहिँ अब अघि त घाम टिनिनिनिनिनी थियो नि त, त्यही भएर घामले गर्दा नदेखेको रहेछ। अहिले चाहिँ हामी चाहिँ माथि कञ्चनजङ्घा एरिया पनि माथिसम्म हिँडेर पुग्यौँ। एकदम रमाइलो रहेछ। तपाईँहरू पनि भिजिट गर्न आउनुहोला है त भन्दै हामी चाहिँ अब फर्केको। अब रात पनि पऱ्यो नि त, घरमा गएर अब खाना सब्जी पनि त पकाएर खानुपर्ने हुन्छ नि त नि है। अब पाहुनाहरू छ, लगेर खुवाउनु पर्यो नि त ले पकाएर। त्यही साथीहरू यस्तो छ नानी। अब चाहिँ खेल्ने सेल्ने कुरा नगर है, अब रात पऱ्यो नि, अब 7 बजिसक्यो यहीँ। अनि घरमा गएर मान्छे पकाउनु परेन होला।
तपाईँको यो अनि कहिले बनिसक्दैन नि यो पार्क, यो मासतिर जान्छ क्या यो बिस्तारो बिस्तारो बिस्तारो।
यसो हेर्दाखेरि कति माथि भेटाएकोमा।
बिचरा यत्रो गरिँदा पनि कहिले त चित्त बुझ्दैन मान्छेहरू।
गर्नेले जति गरे पनि
मान्छेको चित्त बुझ्दा र सकिँदैन गुरुजी। न तपाईँले गाडी कुदाएर यहाँनिर मान्छेलाई चित्त बुझाउनु हुँदा राम्रो कुदायो गुरुजीले भनेर कुनै पेसेन्टले भन्दैन हो कि?
सानो सानो कुरामा यसो
अन्त तर तपाईँलाई ह्यान्डसम चाहिँ छ मजालाई गुरुजी।
के भन्नु, बुढा बुढा भइसकेको बुढा मान्छेहरूलाई।
ए हो र, कतिजनाको? एउटा दुईटाको बुढा चाहिँ
बुढा त एउटैको हो नि,
एउटैको। बुवा चाहिँ कतिजनाको?
एउटै हो।
एउटै? बुढो पनि एउटै? पहिला पहिला त कसै कसैको त बा हुन्छ मेरो बुढो भन्ने त थियो होला नि थुप्रै। त्यस्तो हुन्थ्यो नि, हुन्छ कि हुँदैन भन्दा?
त्यस्तै पछि लागेको भए त हुन्थ्यो होला नि।
लाग्नु भएन।
गएर
झ्याप्पै बिहा गर्नुभयो, झ्याप्पै बुवा भएको हो।
अनि त्यस्तो उयसमा लागेर भोलि गएर अनि छोराछोरीले कस्तो सिक्छ, के सिक्छ संस्कार चाहिँ?
राम्रो है,
संस्कार चाहिँ राम्रो सिकौँ है।
संस्कार राम्रो सिक्नु।
हर्क साङपाङको पार्कमा आएर संस्कार चाहिँ राम्रो सिकौँ है साथीहरू।
तर यसलाई चाहिँ हर्क साम्पाङको यो पार्कमा जाने बाटो चाहिँ होइन नि गुरुजी,
यो सब सुकुम्बासीहरू हो। यो त पहिले त्यतिको कहाँ थियो त, यो बाटो हिँड्नु नसक्ने थियो नि,
कि
यो बाटो भिर थियो नि, भिरलाई फोरेर यतिको बनायो।
बनेको नि।
अब
भिरलाई त होइन कि यो बाटो कच्ची थियो, घिनलाग्दो थियो।
कति भिर जस्तै त थियो नि।
हर्क साम्पाङले एकजनाले सयौँ जनताहरूलाई काम दियो होइन, सयौँ जनतालाई यहाँनिर घुम्ने पार्क बनाइदियो एकजनाले होइन, दिमागले एकजना हो कि होइन भन्दा? र पनि बिचरालाई है राम्रो भन्दैन अनि बन्यो।
उहाँको एउटा भिजनले सबैको हातेमालोमा बनियो राम्रो। भने के चित्तै बुझ्दैन यहीँकोहरूलाई, चित्त बुझेछन्
यसलाई चाहिँ के त भन्दा यसलाई ए
यो चाहिँ अब
फुस्रे।
राम्रो गर्ने
यस्तो हो।
यो पुरानो धरानको स्टार्टिङ बजार यही हो, पहिलो बजार धरानको।
मान्छे
अब उहाँले ऊ हात्ती मेरो साथी
यहाँदेखि तलतिर त औलो लाग्छ भनेर मान्छे जाँदैन थियो, औलो लाग्छ भनेर तल।
तिते तिते सिते सबै मासुमा मोलेको होइन भाइ,
बनाइदिनु न
तिते सबै अघि मोलेर पनि राखिराखेको हामी त।
भइहाल्छ। आइपुग्यौँ हजुर।
अब त लु हामी चाहिँ काम गरेर मात्रै उकालो चढ्नेवाला छु।
हेलो गाइस।
त्यही हो साथीहरू, यस्तै हो। हामी चाहिँ डुलेर आयौँ है आज चाहिँ एकदम राम्रो राम्रो ठाउँमा।